नाममा तपाईँहरू सबैजनालाई जय मसीह, परमेश्वरलाई धन्यवाद भएको होस्। अनि म तपाईँहरू सबैलाई नयाँ वर्षको शुभकामना पनि भन्न चाहन्छु। तपाईँहरू सबैजनालाई परमेश्वरले आशिष दिनुभएको होस्। आमेन, आमेन। खुसी हुनुहुन्छ आजको दिन? आमेन। परमेश्वरले हामीलाई 2082 सालमा है धेरै खुसी दिनुभयो, धेरै शान्ति दिनुभयो। अनि त्यो सँगसँगै खुसी सँगसँगै हामीलाई कतिवटा कुरामा गाह्रो पनि थियो होला, अप्ठ्यारो पनि थियो होला, तर परमेश्वरले हामीलाई पास गराउनु भएको छ। आमेन। कुनै पनि कुरामा हामी परीक्षा नभइकन हामी पास हुँदैनौँ, सबैजनालाई थाहा नै छ होइन। तर परमेश्वरले हामीलाई परीक्षा लिनु भएन, तर परमेश्वरले चाहिँ हामीलाई पास गराउने काम गर्नुभयो। आमेन। अनि हामी चाहिँ साँच्चै पास भएका छौँ। अनि 2083 सालको पहिलो दिनमा तपाईँहरूको अनुहार देख्न पाउँदा म खुसी छु। आमेन। अनि परमेश्वरले हामीलाई एकदमै खुसी साथ यस ठाउँमा ल्याउनु भएको छ उहाँको महिमा गर्नको निम्ति। अनि हामीले अघि भजन सुन्दै थियौँ कि साँच्चै त्यो झर्ना, खोला, नाला, त्यो सबै कुराले चाहिँ प्रभुको प्रशंसा गर्छ है। अनि त्यो मात्रै होइन कि परमेश्वरको महिमा गर्नको निम्ति अझ उत्तम जाति चाहिँ हामी मानिस जातिलाई बनाउनु भयो परमेश्वरको महिमा गर्नको निम्ति। आज कतिजना छुट्नुभयो है, कतिजना आउनु सक्नु भएन, सायद उहाँहरू वनभोजमा हुनुहुन्छ होला, तर हामी चाहिँ ख्रिस्टको भोजमा छौँ। आमेन। र हामी चाहिँ एकदमै आशिषित व्यक्ति पर्दछौँ है। हामी चाहिँ छानिएको चुनिएको भित्र पर्दछौँ अनि हामी चाहिँ खुसी पनि छौँ। भुल भयो होला, गल्ती भयो होला, फेरि पनि म एकचोटि तपाईँहरूसँग क्षमा पनि माग्दछु। कतिवटा कुरामा सङ्गति आउनु है दिदी, सङ्गति आउनु है दाइ भन्दाखेरि चित्त पनि दुखेको थियो होला है कतिजनालाई। अनि त्यसमा तपाईँहरूले हामी भन्दछौँ सङ्गतिमा आउनु, सङ्गतिमा बढ्नु, त्योभन्दा अरू कुरामा त हामीले छाँटकाँट गरेको छैनौँ, त्योभन्दा अरू कुरामा त हामीले भुल गल्ती गरेको छैनौँ जस्तो लाग्छ। तर तपाईँहरूलाई कतिवटा कुरामा हामीले बोल्दा हेर्दा सोचाइमा हेराइमा होइन कतिवटा कुरामा भुल गल्ती भएको छ भने पनि हाम्रो परिवारलाई नै क्षमा गरिदिनु होला, मण्डली परिवारले। अनि परमेश्वरले हामीलाई साँच्चै त्यो पुरानो कुराहरूलाई छोडेर, फेरि पनि हामी बितेको कुराहरूलाई छोडेर, उहिलेको कुराहरूलाई छोडेर फेरि पनि परमेश्वरले आज हामीलाई नयाँ बाटोहरू देखाउँदै हुनुहुन्छ। अनि म एउटा मलाई मन परेको खण्ड हो, एउटा खण्ड म तपाईँलाई पढेर सुनाउँछु। यशैयाको पुस्तक, यशैया 43को 18लाई म पढ्नेछु है। अनि यो चाहिँ वचन परमेश्वरले धेरै वर्ष अगाडि हामीलाई दिनुभएको थियो, तर फेरि आज हामी यही वचन पढेर नयाँ हुनेछौँ। आमेन। अनि बितेका 43, यशैया 43को 18ले भन्दछ, बितेका कुराहरूलाई भुल, उहिलेका कुराहरूलाई विचार नगर, हेर म एउटा नयाँ कुरो गर्दैछु, त्यो अब हुन आउँछ, के तिमीहरू त्यो देख्दैनौ? म मरुभूमिमा एउटा बाटो र खोला, रुखो जमिनमा खोलाहरू बनाउँदैछु। आमेन, आमेन। मैले अड्किँदै पढे पनि तपाईँहरूले सरर पढ्नुहुन्छ है। म चाहिँ अब 40 लाग्दैछु, त्यही भएर चाहिँ आँखा यसो गर्दा देख्दिनँ, यसो गर्दा मात्रै देख्ने भएको छु। सरी, म त्यो कुरामा म माफ पनि माग्छु अड्किँदै पढेकोमा। तर पनि परमेश्वरको वचन चाहिँ मैले अड्किँदै पढे पनि स्पष्ट तपाईँहरूले बुझ्नुभएको छ। अनि परमेश्वर भन्नुहुन्छ बितेका कुराहरूलाई भुल। आमेन। भुल्न तयार हुनुहुन्छ तपाईँहरू? बितेको कुराहरूलाई हामी भुल्नुपर्छ, तर अब आउँदो दिनहरू चाहिँ परमेश्वरले हामीलाई नयाँ बनाउँदै हुनुहुन्छ है, नयाँ बनाउँदै हुनुहुन्छ है। वर्ष बित्यो, दिन बिते, महिना बिते, बार बिते, तर पनि हाम्रो जीवन चाहिँ परिवर्तन हुनुपर्छ। हाम्रो जीवन चाहिँ नयाँ बनाउनुपर्छ। नयाँ वर्ष सँगसँगै हाम्रो हृदयलाई चाहिँ परमेश्वरको वचनले धुन्छ, पखाल्छ। अनि परमेश्वरको वचनले चाहिँ तपाईँ र मलाई नयाँ बनाउँछ। महँगो सरफ साबुनभन्दा पनि अझ त्योभन्दा अझ आशिषमय चाहिँ परमेश्वरको वचनले हामीलाई नयाँ बनाउँदछ। त्यसकारण परमेश्वर भन्नुहुन्छ विचार नगर है, उहिलेका कुराहरूलाई विचार नगर, हेर म एउटा नयाँ कुरो गर्दैछु। आमेन। र परमेश्वरले हामीलाई आज नयाँ कुरा गर्दै हुनुहुन्छ। नयाँ वर्ष सँगसँगै परमेश्वरले नयाँ कुरा गर्दै हुनुहुन्छ। आज मानिसहरू नयाँ वर्ष मनाउनको लागि जङ्गल जान्छन् है, कता कता वनभोज जानुहुन्छ, कहाँ कहाँ जानुहुन्छ। उनीहरूले चाहिँ एउटा शान्ति खोज्नको लागि। तर हामी परमेश्वरको जनहरू शान्ति खोज्न जङ्गल जानु पर्दैन, शान्ति खोज्न वनभोज जानु पर्दैन। तर हामी परमेश्वरको जनहरू चाहिँ हामी चाहिँ शान्ति खोज्न चाहिँ कहाँ जानुपर्छ? परमेश्वर कहाँ जानुपर्छ है। येशू ख्रीष्टले मात्रै तपाईँ र मलाई शान्ति दिनुहुन्छ। आमेन। अनि परमेश्वरले तपाईँ र मलाई 2082 सालमा सबै अपुरा कामहरू भएका छन् है। हामीले गर्दै गरेको कामहरूलाई हामीले पिठ मार्न सकेका छैनौँ भने, तपाईँहरूले सक्नुभएको छैन भने, तर आइरहेको आजदेखि 83 साल है भन्न पनि आएन। अनि 2083 सालमा चाहिँ तपाईँहरूको अपुरो कामलाई पनि परमेश्वरले चाहिँ पुरा गर्नुहुन्छ। हाम्रो प्रार्थना छ प्रभुमा सधैँभरि तपाईँहरूको काम, तपाईँहरूको व्यवसाय, तपाईँहरूको सबै कुरामा चाहिँ प्रभुले आशिष दिनुभएको होस्, हाम्रो प्रार्थना छ। अनि मण्डली परिवारलाई अनि जसरी तपाईँहरूलाई आत्मिक, भौतिक अनि त्यो सबै कुरा चाहिँ प्रभुले नै पुरा गर्नुहुनेछ। आमेन। परमेश्वरलाई धन्यवाद भएको होस्। आउनुहोस्, हामी प्रार्थना गरौँ। बितेका कुरालाई भुलेर अब हामी नयाँ कुरामा हामी अगाडि बढ्नुपर्छ। तपाईँहरूको हृदयलाई पनि परमेश्वरले आजको दिनदेखि फेरि पनि परिवर्तन गर्नुहुन्छ। त्यो रुखो मरुभूमिमा परमेश्वरले साँच्चै पानी बगाउँदै हुनुहुन्छ। पानी चाहिँ परमेश्वरको वचन हो। आउनुहोस्, हामी प्रार्थना गरौँ, आफ्नो ठाउँमा खडा हौँ, प्रभुलाई धन्यवाद दिउँ। आजको दिन परमेश्वरले हामीलाई देखाउनु भएको छ। आजको दिन परमेश्वरले हामीलाई आशिषमय बनाउनु भएको छ। आजको दिन परमेश्वरले हामीलाई खुसी शान्ति दिनुभएको छ। प्रभु धन्यवाद तपाईँ परमेश्वरलाई। साँच्चै प्रभु तपाईँ परमेश्वरले आज हामीलाई फेरि पनि यो असल दिन दिनुभएको छ, यो सुन्दर दिन दिनुभएको छ। प्रभु हामीले उहिलेका बितेका कुराहरूलाई भुलेर प्रभु तपाईँ परमेश्वरमा आज हामी नयाँ भएका छौँ। प्रभु हाम्रो हृदयलाई तपाईँ परमेश्वरले नयाँ बनाउनु भएको छ। प्रभु त्यो मरुभूमि जस्तो त्यो सुक्खा भूमिमा पनि पानी बर्साउनु हुने परमेश्वर तपाईँ हुनुहुन्छ। साँच्चै प्रभु पानी ताकि तपाईँ परमेश्वरको वचन हो। तपाईँ परमेश्वरको वचनले आज हामीलाई नयाँ बनाउँदै हुनुहुन्छ। प्रभु तपाईँ परमेश्वरले नै आज हामीलाई प्रभु साँच्चै तपाईँ परमेश्वरले नयाँ तुल्याउँदै हुनुहुन्छ। हाम्रो हृदय त्यो सुक्खा हृदयलाई, त्यो रुखो हृदयलाई पनि प्रभु तपाईँ परमेश्वरको वचनले आज भिजाउँदै हुनुहुन्छ। तपाईँ परमेश्वरले प्रभु साँच्चै मण्डली परिवारलाई आशिष दिनुभएको होस्। उहाँहरूका सबै अपुरो कामहरूलाई पनि प्रभु तपाईँ परमेश्वरले 2082 सालमा उहाँहरूलाई पुरा गर्नुभएको होस्। प्रभु उहाँहरूको आत्मिक, भौतिक प्रभु सबै कुरामा तपाईँ परमेश्वरले आशिष दिनुभएको होस्। प्रभु धन्यवाद, धन्यवाद प्रभु। बाँकी समय, बाँकी सबै कुरा प्रभु म तपाईँ परमेश्वरको हातमा राख्दै आशिष माग्छु येशू प्रभुको शक्तिशाली नाउँमा। आमेन।